नेपाल दूरसञ्चार प्राधिकरण मार्फत टेरामक्स नामक उपकरण खरिद प्रक्रियामा करिब 3 अर्ब 21 करोड बढी रुपैयाँको अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 16 जना विरुद्ध मुद्दा दायर गरे पनि तत्कालीन सञ्चार मन्त्रीद्वय गोकुल बास्कोटा र ज्ञानेन्द्र बहादुर कार्की तथा दुईजना पूर्व सचिवलाई उन्मुक्ति दिएको निर्णयमाथि गम्भीर प्रश्न उठेको छ। अख्तियारको दाबी अनुसार उनीहरू विरुद्ध पर्याप्त प्रमाण नरहेको उल्लेख गरिएको छ, तर राजनीतिक प्रभावका कारण अनुसन्धान प्रभावित भएको भन्ने आरोपले अख्तियारकै निष्पक्षतामाथि शङ्का उत्पन्न गराएको छ। टेरामक्स खरिद प्रक्रिया प्रारम्भ गर्ने तत्कालीन सञ्चार मन्त्री मोहनबहादुर बस्नेतलाई अख्तियारले मुख्य प्रतिवादी बनाएको छ, तर बस्नेत पछिका मन्त्री बास्कोटा र कार्कीले खरिद प्रक्रियालाई निरन्तरता दिँदै प्रत्येकले 70-70 करोडको बजेट स्वीकृति दिएको भए पनि उनीहरूलाई मुद्दाबाट छुट दिइएको छ। अख्तियारले प्रस्तुत गरेको आरोपपत्र अनुसार बस्नेतको कार्यकालमा खरिद प्रक्रिया सुरु गरिएको र टेरामक्स उपकरण खरिदका लागि आवश्यक निर्णयहरू भएका थिए, तर बास्कोटा र कार्कीले सुरु भइसकेको कार्यक्रमलाई मात्र निरन्तरता दिएको भनी उल्लेख गर्दै उनीहरूका नाममा मुद्दा समावेश गरिएको छैन। यसबाट बास्कोटा र कार्कीलाई मुद्दाबाट उन्मुक्ति दिलाउन राजनीतिक तहबाट बलियो दबाब आएको अनुमान सहजै गर्न सकिन्छ। त्यस्तै हाल अख्तियारको नेतृत्व ओली सरकारकै पालामा अध्यादेश मार्फत सिफारिस गरिएको व्यक्ति भएकाले उनीहरूप्रति पूर्वाग्रह वा पक्षपात भएको आशंका पनि उब्जिएको छ। अनुसन्धानका क्रममा एकै खाले निर्णयमा संलग्न व्यक्तिमध्ये कोहीलाई दोषी देखाएर मुद्दा चलाइने र कोहीलाई सफाई दिइने अख्तियारको अभ्यासमाथि आलोचना बढेको छ। 2074 फागुनदेखि 2076 फागुनसम्म सञ्चार मन्त्री रहेका गोकुल बास्कोटाको कार्यकालमा टेरामक्स कार्यक्रम दूरसञ्चार प्राधिकरणले बजेटमा समेटेर मन्त्रालयमा पेश गरेको अख्तियारकै आरोपपत्रमा उल्लेख छ। तर अख्तियारले बास्कोटाले खरिद प्रक्रियामा कुनै निर्देशन, आदेश वा स्वीकृति नदिएको भन्दै उनीमाथि अनुसन्धान थाती राख्ने निर्णय गरेको छ। उता 2078 असोजदेखि 2079 पुससम्म मन्त्री रहेका ज्ञानेन्द्र बहादुर कार्कीले 25 कार्तिक 2078मा 70 करोड रुपैयाँको पूरक बजेट स्वीकृत गरेका थिए। मन्त्रालयमा प्रस्तुत प्रस्तावमा तत्कालीन सञ्चार सचिव वैकुण्ठ अर्यालको सिफारिसमा कार्कीले सहमति दिएका थिए, तर अख्तियारले यो निर्णय सर्वोच्च अदालतको आदेश कार्यान्वयनका सन्दर्भमा भएको बताउँदै कार्कीलाई पनि सफाई दिएको छ। मन्त्रीहरूलाई उन्मुक्ति दिइएपछि तत्कालीन सञ्चार सचिवहरू वैकुण्ठ अर्याल र मोहनमान गुरुङलाई पनि कारबाहीको दायराबाट हटाइएको छ। टेरामक्स खरिद प्रक्रिया भ्रष्टाचारको एउटा ज्वलन्त नमुना भएको देखिन्छ, जहाँ मन्त्री, सचिव र प्राधिकरणका उच्च पदाधिकारीहरूको भूमिका प्रश्नको घेरामा छ। तर अख्तियारको छानबिन र मुद्दा दायर गर्ने शैलीले कसैलाई कारबाही गर्ने र कसैलाई उन्मुक्ति दिने भन्ने विषयमा राजनीतिक हस्तक्षेप र पूर्वाग्रहको गन्ध आइरहेको छ।